ए राम, उसले काटेको जस्तो छ कि यो त? ऊ त्यो बहिनीले काटेको जस्तो छ। यतातिर काटेको जस्तो छ। आज पनि बारपाकी जनताहरू हराएको बहिनी खोज्नलाई जाँदा।
पुलिसको इन्भेस्टिगेसन ब्युरो रहेछ, त्यो ब्युरोलाई मात्र थाहा छ, त्यो उहाँलाई पनि थाहा छैन।
यसलाई
जसले हत्या गर्यो त्यो हत्यारालाई चाहिँ पत्ता लगाउँछ, तर अहिलेसम्म जसले संरक्षण गर्यो नि, यो डोको श्रीमानले घटना घटाएको छ अथवा छोराले चाहिँ मारेको छ भने आमालाई थाहा छ, श्रीमतीलाई थाहा छ। यो डोको मेरो हो भन्न आएन अहिलेसम्म, होइन? अब यो डोको पत्ता लगाएर हत्यारा पत्ता लाग्यो, पत्ता लगाएपछि चाहिँ उसको आमा पनि जान्छ, श्रीमती पनि जान्छ।
यो डोको चिन्ने मान्छे यहीँ पनि हुनसक्छ है, यहीँ पनि हुनसक्छ।
अझै यहाँ घर घरमा हाम्रो नाम टिपाउँदै अनि को को हुनुहुन्छ, फ्यामिली।
चोया नाप्दाखेरि ठ्याक्कै मिल्दो रहेछ, दायाँ बायाँ सबै चिज त सबै मिल्यो।
ए भन्ने।
होइन? म त दिन धेरै गरेर खाने व्यक्तिलाई किन चाहिँ आक्रमण गरेर त्यो फुल, त्यो चैते वैशाखको फुललाई चाहिँ किन कसरी टिपेर लग्यो? के दुश्मन थियो मसँग?
त्यही त।
भने यी ज्यान दिन्छु, यी मान्छे चिन्छु भनेर म एक्लै मेरो हिक्मत ठोकेर आएको हो म। जाहिर दिनु कानुनमा हामी बाउ छोरालाई फसाउन खोजेको कुरा गरेर थियो। किनकि बाउ छोरा जेलमा राख्ने, उनीहरूले खोज्ने भनिरहेको थियो। त्यसो बेला भनेपछि त अब त म त सलामत छ नि।
हजुर।
मेरो त एउटा के हो भन्दाखेरि पीडित।
पीडित हो नि त हजुर पनि, होइन? हो नि।
मैले पनि पीडित। म पनि पीडित।
ससुरा,
किनकि देखेको कुरा म राम्रोसँग भन्छु, त्योभन्दा मलाई अरू त उपाय त छैन भन्ने।
अहिलेलाई चाहिँ अहिलेको अपडेटमा चाहिँ तपाईँहरूले क्याप र यो त्यो क्याप र यो निगाला डोकोमा बुनेको त्यो निगाला चोया हो, त्यो चाहिँ म्याच खाएर चाहिँ उहाँलाई अनुसन्धानको लगिएको छ। अब जे पनि हुनसक्छ।
जिउ ज्यान शरीर हेर्दाखेरि खोज्दाखेरि म आफै कतिपय आँसु पुग्यो।
त्यस्तो किसिमले मारेको छ। नमस्ते सबैजनालाई, मेरो भिडियोमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. मङ्सिर 15 गते घाँस काट्न गएको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 को सुचीना घले बहिनी खाना खाएर घाँस काट्न निस्किएको 15 गते निस्किएपछि चाहिँ हामी 15 गते बेलुकासम्म घर नफर्केपछि चाहिँ हामी सबै गाउँलेहरू 16 गतेबाट चाहिँ खोज्ने क्रम जारी थियो र खोज्ने क्रममा हामी 18 कति हराएको 4 दिनमा चाहिँ हामीले शव फेला पारेको थियो जङ्गलमा। र त्यसपछि हामीले शव फेला परेपछि प्रहरीलाई सुम्पेर प्रहरीको अनुसन्धानको लागि चाहिँ उहाँहरूलाई यो उहाँ त्यो लासलाई चाहिँ हामीले पोस्टमार्टमको लगिएको थियो। र बाँकी कुरा हामीले प्रमाणहरू के के पाएको थियो सम्पूर्ण जानकारी मैले अघिल्लो भिडियोहरूमा नै दिएको छु, होइन? हेर्नु भएको छैन भने हेर्नु होला। र प्रमाण हामीले टोपी दुईवटा अनि डोको नाम्लो पाएको थियो। अनि त्यो डोको नाम्लो चिन्नको लागि हामी बारपाकीहरू प्रहरीसँगै प्रहरीको सहयोगमा हामी चाहिँ सबैजना बारपाकीहरू चाहिँ गाउँ गाउँमा घर घरमा छिरेर चाहिँ को कसो हो के हो भनेर चाहिँ अनि घरमा को को हुनुहुन्छ, डोको कसले युज गर्नुहुन्छ भनेर अनुसन्धानको क्रममा हामी त्यो पनि मैले भिडियो बनाएको थियो। अनि त्यो अनुसन्धान गरेर चाहिँ अहिले प्रहरीहरूको अनुसन्धानपछि चाहिँ अहिले फेरि हिजो अस्ति नैसम्मको अपडेटमा चाहिँ तिनजना चाहिँ पक्राउमा अनुसन्धानको लागि गोर्खा लगिएको भन्ने मैले अपडेट दिएको थियो। र अहिले नयाँ अपडेट के छ भन्दाखेरि अहिले पनि एकजना चाहिँ अनुसन्धानको लागि चाहिँ मेरो जिब्रो अलि उस भइरहेछ, अनुसन्धानको लागि चाहिँ गोर्खा लगिएको हिजो बेलुका चाहिँ गोर्खा लगिएको भन्ने कुरा सुन्नमा आएको छ। र अहिले चाहिँ अनुसन्धान फेरि पनि अनुसन्धानकर्ताहरू हाम्रो प्रहरी टोलीहरू चाहिँ फेरि उहाँको घरमा केही शङ्कात्मक कुराहरू भएको भएर चाहिँ अलिकति अनुसन्धान गर्नुपर्ने फेरि पनि दोस्रो अनुसन्धानको लागि चाहिँ उहाँको घरमा अनुसन्धान भइरहेको छ अरे।
जुन चाहिँ अहिले पक्राउ परेर चाहिँ उता काठमाडौँ गोर्खा लगिएको छ। सो विस्तृतमा जानको लागि म चाहिँ खासमा यता जङ्गल आफ्नो काम अब घाँस दाउराको लागि यता आएको थियो अनि जङ्गल जाने भनेर म हिँडेको थियो। तर उताबाट फोन आएर चाहिँ हिजो बेलुका समाएर एकजनालाई चाहिँ पक्राउ परेर चाहिँ जिल्लामा लगिएको छ र अहिले चाहिँ फेरि पनि उसको घरमा चाहिँ पक्राउ परेको घरमा चाहिँ अनुसन्धान फेरि गर्ने भनेर चाहिँ त्यता प्रहरी प्रशासनहरू त्यतै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि चाहिँ म अपडेट दिनलाई फेरि पनि भिडियो बनाएँ र अहिलेलाई चाहिँ म अहिले यो जङ्गल यता बिच बाटोमा हो, म चाहिँ फेरि फर्किनु पर्ने भयो उता गाउँै फर्केर चाहिँ त्यहाँ के कसो भइरहेछ, माहौलहरू खास कुरा के रहेछ, अनुसन्धानमा के के भइरहेछ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ म बाटोमा रेडी भएर म जङ्गल जाने भनेर निस्केको मान्छे फेरि ब्याक टु घर गएर अनि उता सोर्त टोलमै चाहिँ पक्राउ परेको भन्ने कुरा छ। सो त्यहाँ सोर्त टोलमा गएर हामी उतातिरको भिडियो म तपाईँहरूलाई उस गर्नेछु। अहिलेलाई भने म उतातिर जान्छु है, हेर्दै गर्नुहोला। हामी हिजो गएको ठाउँ चाहिँ यहाँ हो, यो घर। म किन्दै यो घरमा चाहिँ हामीले यताको घरमा चाहिँ हिजोको अपडेटमा चाहिँ यो हामी चाहिँ डोकोहरू लिएर चाहिँ डोको र चोया कसकोमा म्याच हुन्छ, डोकोको डिजाइन कसकोमा म्याच हुन्छ भनेर खोज्ने क्रममै थियो हामी प्रहरी लगायत हाम्रो गाउँलेहरू सबैजना। र हिजोको उसमा चाहिँ अनुसन्धानमा चाहिँ यताको यो घरको डोको र डोको चाहिँ घाँस चाहिँ भेडा चाहिँ पालिरहेको छ तर डोको चाहिँ छैन अरे होइन। त्यो हिसाबले पनि एउटा शङ्कात्मक भयो। अनि त्यसपछि प्लस चाहिँ यो निङ्गालाको चाहिँ त्यो त्यहाँ त्यो डोकोमा प्रयोग गरेको निङ्गाला चाहिँ हुन्छ कि हाम्रो त्यो यो साइडमा काटेको त्यो साइडमा काटेको त्यसको नामहरू हुन्छ, छुम्या सुम्या होइन, ए चेम्या है, त्यो भन्ने म्या भनेको चाहिँ निङ्गाला हो। त्यो निङ्गालाको चाहिँ नामहरू हुन्छ। त्यो नाम चाहिँ ठ्याक्कै त्यो डोकोमा युज गरेको चोया र यहाँ भएको चोया चाहिँ म्याच खाएर चाहिँ हामीले थप अनुसन्धानको लागि चाहिँ हाम्रो प्रहरीहरू यहाँ उस गर्नुभएको थियो। अनि लगतै चाहिँ अलिकति शङ्कात्मक कुराहरू त्यो मिल्न गयो। अनि प्लस चाहिँ हाम्रो क्याप है, क्याप हजुरहरूले कमेन्टमा भन्नुभएको थियो क्याप र डोकोले पनि कतिजनाले डोकोले कति फरक पार्ला र थाहा होला र भन्ने पनि थियो। कतिजनाले अब डोकोको त्यो डिजाइनबाट थाहा हुन्छ भन्ने पनि थियो। अनि त्यो चोया निङ्गालाको चोया चाहिँ म्याच खानुपर्छ भनेर चाहिँ हामी त्यो अनुसारले प्रहरी चाहिँ काम गर्दै थियो, अनुसन्धान क्रममै थियो त्यो बेलामा चाहिँ। र एकजना हामीले फेरि बरानको सबै बरानमा हुने सबै गाउँलेहरूको नाम टिपाएर उहाँहरूले चाहिँ को कोलाई टोपी दिनुभएको थियो, त्यस्तो टोपी त्यो यहाँ मैले स्क्रिनमा दिन्छु, त्यो टोपी चाहिँ को कोलाई दिनुभएको थियो भनेर चाहिँ गरेर चाहिँ अनि त्यो हिसाबले अनि उहाँ यहाँको जुन अहिले पक्राउ गरेर लानुभयो उहाँको घरमा पनि उहाँलाई पनि दिनुभएको रे भन्ने चाहिँ भएर कन्फर्म भएपछि उहाँलाई टोपी खै भनेर सोद्धाखेरि उहाँकोमा टोपी नभएको भएर पनि एउटा चाहिँ शङ्कात्मक एउटा त्यो पनि भेट्यो होइन अनुसन्धानको लागि। र अहिले चाहिँ हाम्रो अहिले तपाईँहरूलाई अपडेट दिनु पर्दाखेरि चाहिँ यो निङ्गालाको चोया म्याच खायो अनि टोपी नभएको भएर चाहिँ टोपी र डोकोको सहायताबाट चाहिँ प्रमाणहरूको त्योबाट चाहिँ हामीले उहाँसम्म शङ्का गर्ने बाटो भएर चाहिँ अहिले उहाँलाई अहिले भन्दा हिजो बेलुका नै 8 बजे उहाँलाई तल जिल्लामा लगिएको छ थप अनुसन्धानको लागि। पक्कै पनि अब यो अनुसन्धानको क्रम जारी नै छ, अपडेट म दिँदै गर्नेछु के कसो हुन्छ। यो शङ्कात्मक मान्छेहरूलाई हामीले तल लगेर अनुसन्धान गर्दै आइरहेको छ र बाँकी अब रिजल्ट के आउँछ तलको थप अनुसन्धानपछि नै आउँछ होला। त्यतिसम्मको लागि तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोला, पर्खिनुहोला, केही समय धैर्य गर्नुहोला। अवश्य पनि हामीले बहिनीलाई यो सुचीना बहिनीको आत्माले शान्ति मिल्ने गरी हामीले चाहिँ यो अपराधीलाई चाहिँ पक्कै पनि समाउने लगभग लगभग हामीले धेरै अनुसन्धान गरेपछि के नै कुनै कुनै प्रमाणहरू भेटेपछि हामीले अनुसन्धान एकदमै तीव्र रूपमा गरेर चाहिँ अहिलेसम्म लगभग लगभग हामीले अपराधीलाई चाहिँ पक्रने छौँ भन्ने चाहिँ उताबाट आएको छ। अनुसन्धान टोलीले चाहिँ हामी जसरी हुन्छ पक्रिन्छौँ, अपराधीलाई चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ पक्रिने तर्खरमा छौँ भनेर चाहिँ भन्नुभएको छ। सो प्रमाणहरू जुटाउँदै गर्नुहुन्छ उहाँहरूले र केही अपडेट नयाँ अपराधी पक्रियो है भन्ने अपडेट आयो भने म हजुरहरूलाई दिनेछु। अहिलेलाई भने यो चाहिँ हाम्रो अपडेट भयो होइन। हिजो म यतातिर आइनँ किन भन्दा प्रहरी टोली नै थियो र म चाहिँ आइनँ किन भन्दा मेरो घर यतातिर पर्दैन, मेरो घर चाहिँ उतातिर पर्छ, त्यो टावर दुइटा भएको ठाउँमा पर्छ। त्यही भएर पनि म यता टाढा परेर चाहिँ म त्यति धेरै आउन भ्याउँदिनँ। सो यो एरिया चाहिँ ख्यम्बला त यता सोर्त टोली नै हो। सो हाम्रो बहिनीको घर पनि, यो सुचीना बहिनीको घर पनि ख्यम्बला त यो टोली नै हो। त्यही भएर चाहिँ हामीले सुरुमा यही टोलीबाट पनि सुरु गरेको थियो र नभन्दै हामीले केही प्रमाणहरू जुटाएर चाहिँ यो अपराधीलाई समाउने एउटा सुराग भनौँ न, त्यो मिलेको छ। अहिले जस्तो हुन्छ रिजल्ट के आउँछ त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। अहिलेलाई भने म यता पीडितको घरमा, हाम्रो सुचीना बहिनीको घरमा चाहिँ गएर के कस्तो भइरहेछ भनेर म अपडेट दिनेछु। अहिलेलाई चाहिँ अहिलेको अपडेटमा चाहिँ तपाईँहरूले क्याप र यो त्यो क्याप र यो निङ्गाला डोकोमा बुनेको त्यो निङ्गाला चोया हो, त्यो चाहिँ म्याच खाएर चाहिँ उहाँलाई अनुसन्धानको लगिएको छ। अब जे पनि हुनसक्छ। हामीले अब सकेसम्म निर्दोषलाई चाहिँ निर्दोष नपरोस्, अब दोषी नै हामीले जसरी जुन दोषी हो त्यसैलाई नै अपराधीको ट्याग दिउँ भन्ने नै हो होइन। त्यही भएर अहिले अनुसन्धानको क्रममा छ। अहिले लाई चाहिँ हामीले त्यति मात्रै पाएको छ, त्यस्तो फिक्स यताउति के भएको छैन है। अब पछि नै हुन्छ होला के रिजल्ट के आउँछ भन्ने कुरा तपाईँहरूले चाहिँ पर्खिनुपर्ने हुन्छ है। यता चाहिँ बाटो बाटोमा हामीले हिजो अस्ति नैबाट चाहिँ तीव्र रूपमा चाहिँ हामीले डोकोलाई बोकेर चाहिँ अनुसन्धान गर्दै थियो होइन प्रहरी टोलीहरू। अनि या अब सँगा चाहिँ वा बाटो निक्ली।
哟，这么么的，我好多了呢，这种朋友没里头朋友我买的，出去么种子哟，买出去么种子，
थाहा त फर्केर पुग्न। ल यता चाहिँ हाम्रो सानो बा, यो बहिनीको, सुचीना बहिनीको ससुरा बा नि हिजो भर्खरै पहिला चाहिँ पोस्टमर्टमको लागि बहिनीसँगै लाससँगै उता तल जानुभएको थियो। अहिले चाहिँ उहाँ पनि अहिले घरमा आउनु भएको छ अरे। सो उहाँको के कुराहरू पनि लिन्छु अनि के कस्तो भइरहेछ म हजुरलाई भन्नेछु। पैसा।
है नमस्ते सबैलाई नमस्ते, दाजुभाइ आमा बुबा दिदीबहिनीहरूले सबैलाई नमस्कार। उहाँ घटनास्थलमा घटना भएको नानीको ससुरा म हुँ। त्यसको मेरो नाम ढोलसिङ गुरुङ अनि मेरो बारी सूचना घले हो है, सूचना घले हो।
सुजिना घलेको। हजुर हजुर। अँ अँ अँ
म हिजो गोर्खाबाट गाउँमा आएर पुलिसको चौकीमा गएर मैले एउटा सानो जो डोकोको बारेमा त्योभन्दा अगाडि 3-4 दिन जनताहरूले खोजेको रहेछ, त्यसको कसैले पत्ता लागेन।
ए अँ
त्यहाँदेखि पत्ता नलागेपछि म तुरुन्तै उहाँ गोर्खाबाट म आएर त्यो डोको पत्ता लगाउन लागि कसरी पत्ता लगाउनु भन्ने सिलसिलामा चाहिँ के कसरी पत्ता लगाउनु सिलसिलामा म आएर उहाँ हाम्रो सुरक्षा प्रहरीहरूले मलाई त्यहाँ बोलायौँ।
अँ अँ अँ
त्यहाँदेखि त्यहाँ अनि त्यहाँ मैले चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ एउटा मैले भन्दाखेरि चोया जुन घरको चोया छ त्यो घरको चोया लिएर नापजाप गरेर मात्रै थाहा हुन्छ भनेर सर भनेर मैले त्यो हिसाबले त्यो आएर घुमाएर मैले त्यसरी गरेर मैले पत्ता लगाएर चाहिँ उहाँ अहिले चाहिँ म त्यो मान्छे को हो मलाई पनि थाहा छैन।
अँ ए ए ए हजुर, आइडिया, हजुरको आइडिया। अँ अँ हजुर
हिजो राति कति बजी त्यो उनीलाई चाहिँ अब समाधान लिएर गएको छ र गएको छैन। अहिलेसम्म उहाँ प्रहरी चौकीबाट मलाई चाहिँ अहिलेसम्म चाहिँ अब सूचना प्राप्त गरेको छैन।
अँ
तर त्यही भएर चाहिँ अहिले चाहिँ उहाँ सोध्न जाँदाखेरि चिन्ता नगर्नु बुढा बा, अब पीडितलाई न्याय दिने भनेर तपाईँ धेरै बस, अनि त्यही भएर चाहिँ अहिले चाहिँ पहिलाको सबुत प्रमाणहरू मैले सबैलाई मैले खोजेर दिइसक्यो। लास्टमा डोको र टोपीको थियो। अहिले त्यो डोको टोपी थियो, त्यो प्रमाण टोपी पनि त्यसको प्रमाण उतै गोर्खामा चाहिँ मैले प्रुफ त्यहाँ सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा दिइसकेको छ।
टोपी पनि मिल्यो।
त्यही भएर गर्दाखेरि चाहिँ मैले अहिले भन्नुपर्दाखेरि चाहिँ हिजो डोको यो जनतालाई दुःख, धेरै दुःख पायौँ। त्यही भएर मैले चोयाबाट पत्ता लगाएर चाहिँ उहाँ अहिले चाहिँ त्यो मान्छे मैले पनि थाहा उता लगेको छ कि छैन त छ होला, मान्छे पनि लग्यो होला।
उता लगेको छ। छ, छ।
अब अहिले सोधपुछ कार्यक्रममा चाहिँ उहाँ प्रशासन कार्यालय यो जिल्ला प्रशासन कार्यालय हाम्रो बारपाक चौकीको सुरक्षाकर्मीले अनि भने अनुसार चाहिँ म हिजो बेला त्यो सूचना दिएपछि साथीभाइले पक्रेर लगेको रहेछ।
अनुसन्धान भएर, हजुर।
त्यसपछि चाहिँ म अहिले 10:30तिर गएर उहाँ सोध्न जाँदाखेरि तपाईँ ढुक्क हुनुहोस् बुवा, हामी अपराधी पत्ता लागेको छु र पत्ता पनि गर्दैछु, तपाईँ अहिले गएर घरमा बसिदिनु होला, हामीले बोलाउँदाखेरि मात्र आउनुहोस्, धैर्य बस्नुहोस् भनेर भनेको छ।
ए।
यति मात्रै सूचना म दिन्छु है। सुचीनाको ससुराबाले भनेको कुराहरू यति हो है।
जस
जय नेपाल।
अपराधीलाई चाहिँ छिटोभन्दा छिटो
अपराधीले छिटो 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 चाहिँ अपराधीले पक्रेर धेरै कडाहरू सजाय न्याय दिनुपर्छ।
मिने
हामी पीडित पक्षलाई दुइटै उता ससुराबा पनि पीडित छ, म पनि पीडित छु। त्यसलाई त पीडित व्यक्तिलाई न्याय दिनु अनुरोध गर्दछु।
त्यही नै अनुरोध हैन। चाहिँ कहाँ हुनुहुन्छ छोरा?
छोरा गोर्खामा छ, गोर्खामा उहाँ ऊ पनि अब गाउँमा आउने कुरा गरेको थियो, गाउँमा किन आउने, तलै बस भनेर, किनकि के होला के हुँदैन, भोलि गएर कतैबाट चाहिँ यसो सुराकी हुन्छ कि हुँदैन भन्ने सिलसिला क्रममा मैले छोरालाई गोर्खामा राखेर आएको।
हजुर मात्रै आएको।
हजुर हजुर।
भनेपछि अहिले अनुसन्धानको काम जारी छ है।
अहिले अनुसन्धान काम जारी छ। त्यसपछि तपाईँहरूले मलाई यति कुरा गर्दाखेरि म धेरै पनि बोल्न आउँदैन।
कसैले चाहिँ तपाईँको परिवारलाई नै मारेको हो कि भन्ने पनि यहाँ आएको छ के भन्न चाहनुहुन्छ?
हामी ससुरा बुढालाई मारेको छैन, किनकि हामी एउटा गरिब व्यक्ति दिनमा निमिक गरेर खाने हो, निमिक गरेर खाने हो, दिन ढलेर खाने हो। तर हामी काम गर्दाखेरि हामी यही छाउने बाटोमा स्ट्यान्ड ढुङ्गा आफ्नै आँगनमा छाइरहेको थियो।
त्यो बेलामा बहिनी
त्यो बेलामा त्यो 15 गतेको दिन हामी त्यतिखेर
छोरा र हजुर चाहिँ
सँगै काम गरेको, सँगै काम गरेर आएको र मेरो बुढी उता मेरो सम्धीको घरमा घर बनाउनु थियो, उनीहरू अनि काम गरेर काम गर्नुहुन्थ्यो है। त्यही भएर चाहिँ हामी घरबाट जम्मा भयौँ। जम्मा भएर हामी खोजथलामा हिँड्यौँ। खोजथलामा हिँड्दाखेरि चाहिँ अब राति 3जना हामी 7 बजीतिर भनौँ न, हामी यो बाटोदेखि यहाँ घरबाट चाहिँ गएर काम गर्ने टोली हामी आमा छोराहरू गयौँ। अनि पहिला चाहिँ यस्तो, पहिला चाहिँ अब छोरा चाहिँ अब 5 बजी छुट्टी भएपछि अब खोजथलामा हिँड्यौँ, पछि त्यहाँ भेटिनँ। पछि छोरा फर्केर आउँदाखेरि चाहिँ यहाँ म र म यहाँ बुढी म यहाँ जम्मा हुँदा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि छोरा किन आधेर हिँडेको भन्छ।
तिनजना।
छोराले मलाई के भन्छ, बुढी आएन बुढी आएन भन्छ। त्यहाँदेखि हामी सबै गएर लाइट बत्ती लिएर गएर हामी साँचे डाँडा मुनि सबै हामी यो टोलवासीसम्म खोज्यौँ। त्यहाँदेखि खोज्दा खोज्दा हामी 12 बजेसम्म खोज्यौँ है। डाँडा मुनि, सानै डाँडा मुनि 3जना भेटेको थियो, गाउँले नै भेटेको थियो।
उहाँलाई गाउँले नै, यहीँ गाउँले नै, हजुर।
त्यो 3जनाको नाम मैले उहाँ
शङ्का लाग्यो नि त होइन?
भेट्यौँ, अनुहारै देख्यो, कुरा पनि गऱ्यौँ।
हजुर हजुर हजुर।
गर्दाखेरि त्यहाँ के भन्यो भने अब भेट्दाखेरि मेरो बुढीले एकजना व्यक्तिलाई सोध्यो, एकजना व्यक्तिलाई सोध्यो, हाम्रो बुहारी यहाँ घाँस खान आएको भेटी भेटिन भनेर सोध्यौँ। सोद्धाखेरि त अह यतिखेर कहाँ खोज्ने, भिरभिरतिर खोज्नुपर्छ, कहाँ कहाँतिर यहाँ यो कहाँ पाउँछ भनेर उहाँहरूले त्यस्तो जवाब दिनुभयो।
हजुर।
त्यहाँदेखि त उनीहरू हामीसँग खोज्ला भनेर सोचेको थियो। हामी त अब यताउति खोज्दा तिनीहरू अब मान्छे त चिन्यौँ चिन्यौँ, तर हामी खोज्ने क्रममा तिनीहरू आएन।
त्यसपछि चाहिँ लास भेटिसकेपछि पोस्टमार्टमको लागि तल तपाईँहरूसँगै जानुभयो। त्यसपछि चाहिँ तपाईँलाई सोधपुछ भयो होला, अनि हजुरले त्यो माथि भेटेको 3 जनाको नाम दिनुभयो। अनि दिएपछि प्रहरीले नाम लिन मानेन रे, अनि त्यो मान्छे अहिलेसम्म आएन रे भनेर न्युजहरू आएको थियो। कुन बेलामा पोस्टमार्टमकै दिनमा दिनुभएको थियो नाम उहाँहरूको प्रहरीलाई?
पोस्टमार्टममा त भोलिपल्ट मैले भोलिपल्ट त्यहाँ कति गते 19, 18 गते 19 गते चाहिँ मैले त्यहाँ 19 गते त्यहाँ गोर्खा जिल्ला प्रशासन कार्यालयमा मैले दिएको।
भोलिबाट? 19 गते से। दिएपछि चाहिँ
कति कति गते दिएको हो। त्यहाँदेखि त्यो नाम दिएपछि 19 गते नाम दिएर 19-20 गते चाहिँ त्यहाँ चाहिँ सोधपुछ भइसकेको थियो।
भइसकेको थियो। ए, उहाँहरू आउनु भएको थियो, तर यहाँ चाहिँ तिनसम्म न हम्ब मिसोमा प्रहरी चाहिँ हिरासत नै अन्ड हेरी अब हगे।
मैले जिल्ला प्रशासन कार्यालयमा सोधपुछ गर्दा त्यो घटना स्थलबाट घरदेखि गर्दै गएको र त्यहाँदेखि कहाँसम्म गएर चाहिँ त्यहाँदेखि यहाँ घरदेखि निस्केदेखि चाहिँ प्रुफ प्रमाणहरू यताहरू सबै जुटाएर मैले उहाँ सिडिओ साहब र हाम्रो इन्सपेक्टर साहबले सोद्धाखेरि मैले अब यस्तो यस्तो व्यक्ति, यस्तो यस्तो मान्छेलाई यस्तो यस्तो शङ्का थियो र यो मान्छे भेटेको थियो। अनि यसरी क्रम गर्दाखेरि चाहिँ उनीहरूले मैले चाहिँ सत्य र तथ्य कुराहरू गर्दाखेरि गरेर भोलिपल्ट बेलुकीदेखि नै त्यही बेलुकीमै चाहिँ उनीहरूले पक्राउ गरेर ल्याएछ।
ए, भनेपछि यो चाहिँ हजुरले जाहेरी त्यो 3 जनालाई पक्राउनु भनेर प्रहरीलाई भन्ने बित्तिकै प्रहरीले उहाँहरू हिरासतमा आउनुभयो। त्यो चाहिँ नआएको, ससुराले बोलाउँदाखेरि पनि, ससुराले किटानी जाहेरी गर्दाखेरि पनि नआएको भन्ने कुरा चाहिँ झुट हो।
झुट हो, त्यो त झुट हो। मैले त रोकेको हो। तपाईँले किनभने जाहेरी दिनु कानुनमा हामी बाउ छोरालाई फसाउन खोजेको कुरा गरेर थियो।
ए।
तर मैले त्यो अहिले हिजो
बाउ छोरालाई फसाउने कुरा पनि भएको थियो।
किनकि बाउ छोरा जेलमा राख्ने, उनीहरूले खोज्ने भनिरहेको थियो है। म सत्य र तथ्य भन्छु।
हो हो।
हो, होइन? किनकि हिजो
बाउ छोरामा शङ्का भएर, बाउ छोरामाथि शङ्का भएर
उनीहरूले किनभने
ए ए।
दिन
किटानी जाहेरी।
किनभने जारी दिने भनेर गाउँले नै यो अपराधी पत्ता नसकेसम्म तिमीहरू जेलमा राख्ने, हामी खोज्छौँ भन्ने कुराहरू भएको थियो।
हजुर हजुर। भन्ने हाम्रो माइती पक्षको।
माइती पक्षले भनेपछि त अब त म त सलामत छ नि।
हजुर।
मेरो त एउटा के हो भन्दा कि पीडित।
पीडित हो नि त हजुर पनि, होइन? हो नि।
मैले पनि पीडित,
ससुरा।
किनकि देखेको कुरा म राम्रोसँग भन्छु, त्योभन्दा मलाई अरू त उपाय त छैन भन्ने अर्थ पनि छैन।
हो।
हो कि होइन? त्यही कारणले गर्दाखेरि चाहिँ त्यो युट्युबमा हाल्ने वायब कुराहरू नहाल्नु, सत्य कुरा हालिदिनु होला।
हो नि। हो नि।
सोधपुछ गर्नु म माथि हो।
हो हो।
है, अपराधी खोज्ने अब अधिकार हो, केही होइन।
हाम्रो नि कर्तव्य
त्यही भएर चाहिँ
त्यसपछि चाहिँ हजुर चाहिँ छोड्नुभयो, म गाउँ आउँछु भन्दाखेरि के कुरा मिल्यो त्यो?
उहाँ त्यो कुरा किन त्यो मैले दिएको इन्फर्मेसनले गर्दाखेरि मान्छे पक्रियो। मान्छे पक्रिएपछि हामीलाई चाहिँ अब होइन रहेछ, यो बाउ छोराले छोडिदिए पनि हुन्छ भन्ने चाहिँ हामी उहाँ प्रहरी सिरो एसएसपीले भन्नु भएको थियो।
होइन रहेछ भन्ने भयो। प्रहरीबाट, हजुर।
त्यही भएर चाहिँ म त्यहाँबाट उनीहरूले नजा नजा भनेको थियो है।
ए हजुर।
म आफै जिगर गरेर आएर अहिले हिजो राति बेलुकी आएर मैले त्यो डोकोको
मेरो बुहारीलाई न्याय दिन्छु भनेर
न्याय दिलाउँछु भनेर, न्याय दिलाउँछु भनेर म आफै आएर त्यो डोकोको बारेमा कस्तो के छ के हो भनेर चिन्छ चिन्दैन भनेर भन्यौँ, सोध्यौँ। मैले आएर एउटा चोया लिएर, चोया उसले बुनेको चोया मात्रै फेला पाऊ, त्यो दाँजेर मैले चाहिँ बताइदिन्छु भने चोया पनि ल्याउनु छ सुरक्षाकर्मीले। अनि त्यहाँदेखि म आउँदाखेरि 5:30 कतिखेर भयौँ, त्यो त मैले टाइम हेरेको छैन। त्यो चोया चाहिँ अब सुरक्षाकर्मीले चाहिँ अनि भनेपछि उनीहरूले कहाँबाट ल्यायो, के गर्यो, त्यो अहिलेसम्म मैले पनि मान्छे पनि चिनिनँ, को नाम के नाम थाहा छैन। उनीहरूले खानाले सुरुमा ल्याएको रहेछ। अनि त्यहाँदेखि के गर्ने, चोया नाप्दाखेरि ठ्याक्कै मिल्दो रहेछ, दायाँ बायाँ सबै चिज त सबै मिल्यो। त्यहाँदेखि त यही मान्छेको हो भनेर त्यही मान्छे पक्रेर लगेको छ। त्यसमा चाहिँ तपाईँहरूलाई अरू खै कसैको माथि कुरा सुनेर यस्तो यताउति नभनिदिनु होला।
कुरा सुनेर यतिकै।
म यहीँ छँदैछु। धन्यवाद।
ल ठिक छ।
यस्तो ज्यानको शरीर हेर्दाखेरि चाहिँ है भन्नु नसक्ने अवस्थामा छ, हेर्नै नसक्ने है।
हो नि, हो नि, हो, हेर्नै नसक्ने होइन?
जिउ ज्यान शरीर हेर्दाखेरि खोज्दाखेरि म आफै कतिपय आँसु पुग्यो।
हो नि, हो नि, त्यस्तो त्यस्तो किसिमले मारेको छ होइन?
उनीहरूले
हामीलाई कति दुःख छ, झनै उल्टो यो दुःखमाथि झनै दुःख थपेर चाहिँ।
दुःख थप्न जिउ ज्यान शरीर हेर्दाखेरि खोज्दाखेरि म आफै कतिपय आँसु पुग्यो।
हो नि, हो नि, त्यस्तो त्यस्तो किसिमले मारेको छ होइन?
उनीहरूले
हामीलाई कति दुःख छ, झनै उल्टो यो दुःखमाथि झनै दुःख थपेर चाहिँ ससुरा र छोराले मारेको भन्ने आरोप लगाइरहेछ, त्यो पनि दुःख छ होइन?
दुःख थप्न भनेर उनीहरूले आरोप लगाइरहेछ। हिजोदेखि मैले त्यो के आरोपमा चाहिँ बन्द गरेको छ, आज के गर्छ त्यो थाहा छैन है। म हङै म हङ मैले मुरुमै रोक्दै म नरहँदा, किनकि यिनीहरूले सक्दै सक्दैन भनेर म यी ज्यान दिन्छु, यी मान्छे चिन्छु भनेर म एक्लै मैले हिक्मत ठोकेर आएको हो। म कसैको कसैको कुरा नसुनेर चुपचाप बस, किनकि
हिम्मत भयो, त्यही त।
चुपचाप बस। छोरा पनि मसँग चाहिँ उनीहरू रोइ रोइ मैले राखेको छ,
छोरा त झनै बेहाल छ रोएर,
रोइ रोइ राखेको छ। यो न्याय पाउनै पर्छ, पीडितलाई न्याय दिनुपर्छ भनेर म मेरै रिसले आएको। मैले एउटा प्रमाण दियो, अझै प्रमाण छ, प्रमाण दिएपछि फेरि केही पाएन भने फेरि फेरि खोजेर गएर उहाँ चौकीसँग अनुमति मागेर हामी मान्छे दिलाउँछु,
फेरि खोजतलास गर्नु पर्यो, हामी जसरी हुन्छ अपराधी
अपराधी पत्ता लगाउनु पर्यो। ल सर, अनुमति दिनुहोस् तपाईँले सँगै लागेको व्यक्तिलाई, म अहिले भर्खर निकालिदिन्छु।
त्यही त, शत्रु यता के पनि छैन, कसैसँग छैन, झै
मेरो छोरा होस् छैन, कसैसँग झै छोरा मेरो पनि छैन। म त दिन धेरै गरेर खाने व्यक्तिलाई किन चाहिँ आक्रमण गरेर त्यो फुल चैत वैशाखको फुललाई चाहिँ किन कसरी टिपेर लग्यो, के दुश्मन थियो मसँग भन्ने कुराहरू त हुन्छ नि।
त्यही त त्यही त
हो हो, त्यही कारणले गर्दाखेरि फेरि त्यसले पत्ता लागेन भने
फेरि जनता मिलेर आफू पनि खोजतलास गर्छौँ हामी, होइन?
गर्छौँ। सुरक्षाकर्मीदेखि लिएर यताउति गरी लिएर पनि म सोधपुछ गर्न चाहन्छु। फेरि अहिले उहाँबाट फेरि त्यसले पत्ता लागेछ भने हो उसले हो भनेर भन्यो भने भन्यो भन्यो भने अहिले भर्खरै मैले मान्छे तानेर पठाइदिन्छु।
हो हो,
सिधै कुरो, म डराउँदैन।
शङ्का लागेको मान्छेहरूलाई त अनुसन्धान गर्नु पर्यो,
अनुसन्धानको लागि अनुसन्धान गरिदिनुहोस् भनेर मैले अहिले भर्खर पठाइदिन्छु। तपाईँले प्रुफ सँग लागेको व्यक्ति ल्याऊ
भन्नुभएको छ उताबाट?
अहिले सोध्ने हो, अघि हिजोको त भयो, फेरि थप गर्नु मिल्छ त्यहाँ म सोध्छु नि।
पर्यो हामीले होइन, जसरी हुन्छ न्याय पाउनु पर्यो,
न्याय पाउनु पर्यो, थप हाल्नु मिल्छ,
बुहारीलाई पनि न्याय दिनु पर्यो, हामी पनि स्वयं न्याय पाउनु पर्यो परिवारलाई।
一点，还是我选，
त्यसलाई
啊，是没我那得了，哎，你那木了吧？啊，鱼桶一层没见那种的，你要过来呢，我那鱼桶一层没
啊啊，
啊，没路啊，鱼桶要买。
那是都空当哎，也没好好的当吧，那那。
我得当哎妈嘞，没，怕这叫这想吧么，这想中吧，推走吧，这姑奶奶连谁是不得，这他想的不了别天生木了的，没我没是弄到别的东西都不少用的呢，别用的那么啊，我想要管的，二楼中也不是用到找
耶耶耶耶啊！你那等没钱说一
यहाँ चाहिँ हाम्रो यहाँको आमाले चाहिँ हाम्रै भाषाबाट यो पहिला बहिनी, यो बहिनीको लास भेटेको ठाउँमा उहाँहरू चाहिँ सुरुमा उहाँहरूले देख्नु भएको अरे, अनि त्यसकै बारेमा डिस्क्राइब गर्दै हुनुहुन्छ हाम्रै भाषाबाट, त्यही भएर तपाईँहरूले बुझ्नुहुन्न। त्यही भएर सुरुमा चाहिँ उहाँले यो सिट्टामा एउटा सिट्टामा चाहिँ रगत देखेको भएर चाहिँ त्यो रगत चाहिँ अब पुलिसलाई भन्नुपर्छ भनेर चाहिँ रगत भाटामा नबसौँ भनेर चाहिँ उहाँहरू चाहिँ त्योभन्दा अलिकति पर दौडेर चाहिँ त्यतातिर बसेको अरे। अनि पुलिस बोलाउँदै गर्नु, अनि हामी चाहिँ उतातिर बस्छु भनेर डराएर अलिकति पर को ग्यापमा 2 मिटर 3 मिटर जतिको ग्यापमा चाहिँ त्यहाँ उता बस्न जानुभएको अरे। अनि जाँदाखेरि चाहिँ झनै ठ्याक्कै त्यहाँ उभिरहँदाखेरि चाहिँ झनै यसो माथि हेरेको त त्यो खाल्टोमा त्यो यो दाउराहरू चाहिँ आलो दाउरा चाहिँ सबै मिलाएर राखेको अनि राखेर चाहिँ त्यो दाउराभित्र चाहिँ एउटा त्यो झार राखेको होइन।
म मिडिया चाहिँ काम कि करे अब
अनि झारबाट त्यो दाउराको बिचबाट चाहिँ आलो माटो, काँचो माटो हुन्छ नि, भर्खर खनेको त्यो माटो देखेर चाहिँ अब यहाँ त के रहेछ यस्तो भनेर चाहिँ त्यहाँ हेर्न गएको।
अरे विचार छि मिडिया चाहिँ काम कि करे अब अब चिन्नु भयो।
अनि एउटा लट्ठीले चाहिँ अर्को साथीले चाहिँ त्यो मुढा, एउटा मुढालाई यस्तो माथि गर्दाखेरि चाहिँ फेरि पनि आलो माटो देखेको भएर चाहिँ के रहेछ भनेर निकालेर यसो हेर्दा चाहिँ झनै ढुङ्गा, त्यो आलो माटो सबै देखेपछि अनि त्यो माथि ढुङ्गा राखिरहेको देखेपछि चाहिँ ल अब यहाँ के हुनसक्छ भनेर चाहिँ प्रहरीलाई खबर गरेर अनि एकजनाले चाहिँ ढुङ्गा पनि बोक्न लगाइरहेको थियो अरे, तर उहाँले चाहिँ हुन्न अब प्रहरीले गर्नुहुन्छ भनेर चाहिँ उहाँले हुन्न गर्नुहुन्न भनेर चाहिँ उहाँले त्यसो भनेपछि प्रहरी आएपछि अनुसन्धान भएको भन्ने कुरा छ है।
यो ये म कहाँ न म पुलिस को कहाँ को कहाँ त म म किलाना मेने किले।
अब बाँकी कुरा यति नै होइन। अब केही खबर अपडेट आयो भने म भिडियो राख्ने नै छु होइन। अहिलेसम्म चाहिँ प्रहरीबाट त्यस्तो ठोस प्रमाणसहित चाहिँ अपराधी यही नै हो भन्ने कुरा चाहिँ खबर आएको छैन। सो उहाँहरूको प्रतीक्षामै छौँ। अहिले अनुसन्धानको क्रम जारी नै छ। सो अब चाहिँ केही खबर आयो भने तपाईँहरूलाई म अपडेट दिनेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching my video.